नेपाली कांग्रेसको विशेष महाधिवेशन भोलिसम्म लम्बिने। सिराहाको कल्याणपुर नगरपालिकाका तत्कालीन मेयर शाह भ्रष्टाचार मुद्दामा दोषी ठहर। दोलखामा वडा अध्यक्ष सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बैतडी जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 4 पुग्यो। समानुपातिक बन्द सूचीबाट 60 जना भन्दा धेरैले नाम फिर्ता लिन निवेदन दिए। त्रिवी शिक्षण अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम बन्द। बीमा बोर्डबाट झण्डै 40 करोड रुपियाँ लिन बाँकी। माघ 4 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान। राष्ट्रिय दलित पत्रकार संघ लुम्बिनी प्रदेशको 7औं स्थापना दिवसमा अन्तरसंवाद तथा शुभकामना आदान प्रदान कार्यक्रम आज सन्धिखर्कमा सम्पन्न। शेयर बजार आज 5.5 अङ्कले घट्दा 6 अरब 47 करोड रुपियाँको कारोबार। इरानमा 2 हप्ता भन्दा धेरै समयदेखि चलिरहेको सरकार विरोधी आन्दोलनका कारण सडकहरू युद्ध मैदान जस्तै बन्दै र चुनाव सम्बन्धी कुनै गतिविधि नगर्न एन्फालाई उच्च अदालत पाटनको आदेश। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा स्थानीय खबरको प्रसंगबाट। राष्ट्रिय दलित पत्रकार संघ नेपाल लुम्बिनी प्रदेश समितिको 7औं स्थापना दिवसको अवसरमा अन्तरसंवाद तथा शुभकामना आदान प्रदान कार्यक्रम आज सन्धिखर्कमा सम्पन्न भएको छ। लोकतन्त्रको मूल आधार समावेशिता, निष्पक्षता र तथ्यमा आधारित पत्रकारितालाई सुदृढ बनाउने उद्देश्यका साथ आयोजना गरिएको कार्यक्रममा दलित पत्रकारहरूको भूमिका, चुनौती र भावी कार्यदिशाबारे गहन अन्तरसंवाद गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले दलित पत्रकारहरूको क्षमता अभिवृद्धि, पत्रकारितामा समान पहुँच तथा व्यावसायिक स्वतन्त्रताको सुनिश्चिततामा राज्य र स्थानीय तहले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले लोकतन्त्र सुदृढ बनाउन समावेशी पत्रकारिताको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्दै दलित समुदायबाट आएका पत्रकारहरूले समाजका आवाजलाई निष्पक्ष र निर्भीक रूपमा उजागर गर्न सक्नुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। यसैगरी कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी तोय नारायण सुवेदीले पत्रकारिता पेसा जिम्मेवार र मर्यादित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले संविधानले दिएको प्रेस स्वतन्त्रताको प्रयोग जिम्मेवारीपूर्ण गर्न आग्रह गर्दै दलित पत्रकारहरूले भोग्दै आएका संरचनागत चुनौती समाधानका लागि सरकारवाला सबै पक्षको सहकार्य आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय दलित पत्रकार संघ नेपालकी केन्द्रीय सदस्य राधा नेपाली, नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य ठाकुर कुमार विक किशोर, संयुक्त दलित अधिकार कर्मी विष्णु परियार, पत्रकार महासंघ अर्घाखाँचीका अध्यक्ष गणेश खनाल, प्रदेश कोषाध्यक्ष प्रेमनारायण आचार्य, पूर्व पत्रकार महासंघका सभापति सुभाकर पन्थी लगायतले मन्तव्य राख्दै दलित पत्रकारहरूको हक अधिकार, पेसागत सुरक्षा, सिप विकास तथा नेतृत्व तहमा पहुँच विस्तारका विषयमा सुझाव प्रस्तुत गर्नुभएको थियो। वक्ताहरूले तथ्यमा आधारित समावेशी र उत्तरदायी पत्रकारिताले सामाजिक रूपान्तरणमा महत्वपूर्ण योगदान पुर्याउने निष्कर्ष समेत निकालेको बताइएको छ। राष्ट्रिय दलित पत्रकार संघ लुम्बिनी प्रदेश सचिव अनिल नेपालीको अध्यक्षता र विक्रम नेपालीको सञ्चालनमा सम्पन्न कार्यक्रममा जिल्लामा क्रियाशील रहेका सञ्चारकर्मीहरूलाई समेत पत्र सम्मान गरिएको बताइएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन भोलिसम्म लम्बिने भएको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माका प्रतिवेदनमाथि छलफल चलिरहेकोले बैठक भोलिसम्म लम्बिएको विशेष महाधिवेशन प्रचार प्रसार उपसमितिका सदस्य सचिव माधव प्रसाद चमलागाईले बताउनु भएको छ। उपसमितिका सदस्य सचिव चमलागाईले नेतृत्व चयन पनि भोलि नै सुरु हुने बताउनु भएको उल्लेख गरिएको छ। उहाँका अनुसार प्रतिवेदनमाथिको छलफल सकिएपछि नेतृत्व चयन प्रक्रिया अगाडि बढ्नेछ। महामन्त्री शर्माले समसामयिक राजनीतिक प्रतिवेदन र अर्का महामन्त्री गगन कुमार थापाले समसामयिक राजनीतिक प्रस्ताव पेश गर्नुहुने कार्यक्रम रहेको छ। दुवै प्रतिवेदनमाथि छलफल गर्न प्रतिनिधिका 9वटा समूह पनि गठन भएका छन्। बैतडीमा आज बिहान भएको जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। पाटन नगरपालिका वडा नम्बर 8 साडी घाटीमा भएको दुर्घटनामा सिगास गाउँपालिका वडा नम्बर 1 का 24 वर्षीय निशान्त बोहरा, 29 वर्षीय भानदेव भट्ट र डडेलधुराको आलीताल गाउँपालिका 3 का 13 वर्षीय राकेश रावलको घटनास्थलमा मृत्यु भएको बताइएको छ। यस्तै उपचारको क्रममा सिगास 1 की 27 वर्षीय बसन्ती एरको ज्यान गएसँगै मृतकको संख्या 4 पुगेको बैतडीका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिनुभएको छ। मोतीनगरबाट डडेलधुरातर्फ गुडिरहेको जीप बिहान 11 बजे अनियन्त्रित भएर सडकबाट तल खसेको हो। दुर्घटनामा चालकसहित 6 जना घाइते भएका छन्।
आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीबाट 60 जना भन्दा धेरैले नाम फिर्ता लिन निवेदन दिएका छन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार अहिलेसम्म 60 भन्दा धेरै नाम फिर्ता लिइसकेको बताइएको छ। उम्मेदवारी फिर्ता लिने समय बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म तोकिए पनि अझै निवेदन दिने क्रम चलिरहेकोले संख्या बढ्न सक्ने उहाँले बताउनुभयो। नाम फिर्ता लिनेहरूमा अहिलेसम्म जनमत पार्टीका 19 जना, राष्ट्रिय स्वतन्त्र पार्टीका 12 जना, नेकपा एमालेका 3 जना लगायतका दलका उम्मेद्वार रहेका छन्। प्रतिनिधि सभाका 275 सीटमध्ये 110 सीट समानुपातिक प्रणालीबाट चयन हुने व्यवस्था रहेको छ। त्रिवी शिक्षण अस्पताल महाराजगंजले आउँदो माघ 1 गतेदेखि स्वास्थ्य बीमा अन्तर्गतका सबै उपचार सेवा बन्द गर्ने निर्णय गरेको छ। स्वास्थ्य बीमा बोर्डबाट दावी भुक्तानी नआएका कारण सेवा बन्द गर्ने निर्णय गरेको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार बोर्डबाट झण्डै 40 करोड रुपियाँ ऋण बाँकी रहेको छ। अहिले स्वास्थ्य बीमातर्फ महिनाको 5 करोड रुपियाँ हाराहारीमा खर्च हुने गरेको छ, तर बीमा बोर्डले 50% मात्र दावी स्वीकृत गर्ने गरेको छ। दर रेट शुल्कमा असमानता, लगातार अस्वीकृत दावी र मासिक झण्डै 2 करोड रुपियाँ घाटा बेहोर्नु परेपछि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न नसकिने अवस्था आएको त्रिवी शिक्षण अस्पतालका प्रवक्ता कालीप्रसाद रोसायारले जानकारी दिनुभएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमाको भार धान्न नसक्ने अवस्थामा पुगेको बताउनु भएको छ। एनसीडी लायन्स नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री गौतमले सरकारले बीमाका लागि यो वर्ष 11 अरब बजेट छुट्याएकोमा अहिलेसम्मको खर्च 24 अरब रुपियाँ पुगिसकेकोले यसको पुनरावलोकन आवश्यक रहेको बताउनुभयो। पालिका स्तरबाट निशुल्क दिइने आधारभूत स्वास्थ्य सेवा समेत स्वास्थ्य बीमामा जोडिँदा राज्यमाथि दोहोरो आर्थिक भार परेको उहाँको भनाइरहेको छ। कार्यक्रममा मन्त्री गौतमले नसर्ने रोगहरू रोकथाम गर्न सकिने भए पनि उपचारमा मात्र केन्द्रित हुँदा राज्यमाथि ठूलो आर्थिक भार थपिएको दावी गर्नुभएको छ। सिराहाको कल्याणपुर नगरपालिकाका तत्कालीन मेयर रामपुकार शाहलाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। आज न्यायाधीश सुदर्शन देव भट्ट, हेमन्त रावल र उमेश कोइरालाको संयुक्त इजलासले भ्रष्टाचार निवारण ऐन 2059 अनुसार फैसला गरेको अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिनुभएको छ। अदालतले शाहलाई 1 लाख रुपियाँ जरिवाना र 6 महिना कैद सजाय सुनाएको छ। शाहलाई गएको असार 32 गते कल्याणपुर 6मा नाला निर्माण योजनाको भुक्तानी चेक दिने क्रममा उपभोक्ता समितिका प्रतिनिधिबाट 1 लाख रुपियाँ घुस लिँदै गरेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको थियो। यसै प्रकरणमा उजुरीकर्ता समेत रहेकी उपभोक्ता समितिका अध्यक्ष जसोदा कुमारीले भने अदालतबाट सफाई मिलेको छ। सरकारी कागजात सच्चाएको तथा सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याएको आरोपमा दोलखाको मेलुङ गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वडा अध्यक्ष ईश्वर कोइराला, तत्कालीन वडा सचिव विनय उप्रेती र कार्यालय सहायक दलबहादुर थापा विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले कृत्य सहीछाप गरी मृत्यु भइसकेका 14 जना व्यक्तिका नाममा सामाजिक सुरक्षा बापतको रकम बुझेको अख्तियारको आरोपपत्रमा भनिएको छ। वडा अध्यक्ष कोइरालाले 8,000, कार्यालय सहायक थापाले 1 लाख र वडा सचिवले 64,000 रुपियाँ भुक्तानी लिएको अख्तियारको प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आउँदो माघ 4 गतेका लागि अधिवेशन आह्वान गर्नुभएको छ। आजै बसेको मन्त्री परिषद बैठकले माघ 4 गते आइतबार बिहान 11 बजे संघीय संसद सचिवालय सिंहदरबारमा राष्ट्रिय सभाको बैठक बस्ने गरी आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको समाचारमा उल्लेख गरिएको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। व्यापार समूह 1.16% ओह्रालो लागेको छ। आज 187वटा कम्पनीको सेयर घटेकोमा 75वटाको बढेको छ। यस्तै 7वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज सुमर माई हाइड्रो पावर कम्पनीको सेयर सबैभन्दा धेरै 4.25%ले घटेको छ। समग्रमा बजार घटेको दिन एसवाई प्यानल नेपाल र श्रीनगर एग्रिटेक इन्डस्ट्रिज कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको बिहिबार 4 अरब 90 करोडको कारोबार भएकोमा आज 333वटा कम्पनीका 1 करोड 23 लाख किता सेयर 6 अरब 47 करोड रुपियाँमा किनबेच भएका छन्।
सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। इरानमा 2 हप्ता भन्दा धेरै समयदेखि चलिरहेको सरकार विरोधी आन्दोलनका कारण जनजीवन कष्टकर बनेको छ। सरकारको तीव्र दमनका बीच हजारौं मानिसहरू सडकमा निस्किएका छन्। अमेरिकामा रहेको ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीले आन्दोलन सुरु भएता 495 जना प्रदर्शनकारी र 48 जना सुरक्षाकर्मी मारिएको पुष्टि गरेको जनाएको छ। 10,600 जना भन्दा धेरै पक्राउ परेका छन्। इरानमा इन्टरनेट र फोन सेवा बन्द रहेको छ। सेनाले प्रदर्शनकारीलाई ताकेर सिधै गोली हान्दा सडक युद्ध मैदान जस्तै बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। शव ट्रकमा राखेर अन्यत्र लैजाने गरेका कारण ज्यान गुमाउनेको संख्या यकिन गर्न मुस्किल परेको छ। इरानमा ज्यान गुमाउनेको संख्या बढेसँगै युरोप सहित विश्वका धेरै देशमा इरानी नागरिकको पक्षमा प्रदर्शन भएको बीबीसीले जनाएको छ। महँगी विरुद्ध सुरु भएको प्रदर्शनमा अहिले इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको शासन अन्त्य हुनुपर्ने मुख्य माग रहेको छ। इरानका महान्यायाधिवक्ताले विरोध गर्ने जोसुकैलाई ईश्वरको शत्रु मानिने बताउनु भएको छ। इरानमा यो अपराधका लागि मृत्युदण्डको व्यवस्था रहेको छ। यस्तै सर्वोच्च नेता खामेनीले प्रदर्शनकारीलाई ट्रम्पलाई खुसी पार्न चाहने जनताको संज्ञा दिनुभएको छ। प्रदर्शनकारीहरू मारिएका घटनालाई लिएर अमेरिकाले इरानमाथि आक्रमण गर्ने चेतावनी दिएको छ। यस्तै इरानले पनि आफ्नो देशमा आक्रमण गरेमा अमेरिकासँग उसको साझेदारी इजरायलमा समेत प्रत्याक्रमण गर्ने चेतावनी दिएको समाचारमा जनाइएको छ। आन्दोलनकारीहरूले पूर्व युवराज रेजा पहलवीलाई नेतृत्व लिन आग्रह गरिरहेका छन्। उहाँ इरानका अन्तिम शाह मोहम्मद रेजा पहलवीका जेठा छोरा हुनुहुन्छ। सन् 1979मा इरानमा भएको आन्दोलनमा सेनाले दमन गर्न अस्वीकार गरेपछि शाही सत्ता समाप्त भएको थियो। त्यसपछि शाही परिवार भागेर इजिप्ट हुँदै अमेरिका गएको हो। पछिल्ला वर्षहरूमा पहलवीले इरानमा संवैधानिक राजतन्त्र पुनर्स्थापना गर्न सकिने बताउँदै आइरहनु भएको छ। उहाँले वंश विरासतमा नभएर निर्वाचित राजाको अवधारणा अघि सार्नु भएको छ। गएको वर्ष जुनमा इरान र इजरायल बीच भएको 12 दिने युद्धमा उहाँले इजरायलको पक्षधरता लिनुभएको थियो। अहिले इजरायलले उहाँको पक्षधरता लिएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। उच्च अदालत पाटनले अखिल नेपाल फुटबल संघ एन्फालाई चुनाव सम्बन्धी कुनै गतिविधि नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। गोर्खा जिल्ला फुटबल संघका अमित खत्रीले दायर गरेको रिटमा आज न्यायाधीश कृपा सुर कार्कीको एकल इजलासले एन्फालाई उम्मेदवारी दर्ता बुझ्ने लगायत चुनाव सम्बन्धी गतिविधि नगर्न आदेश दिएको हो। खत्रीले गएको पुस 25 गते राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव, राखेपका अध्यक्ष, एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङ र एन्फाका महासचिव किरण राईलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो। अदालतले दुवै पक्षलाई छलफलका लागि आउँदो माघ 6 गते उपस्थित हुन पेशी तोकेको छ। यसअघि एन्फाले आउँदो माघ 28 गतेका लागि अग्रिम चुनावको घोषणा गर्दै तालिका पनि सार्वजनिक गरेको थियो। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। नेपाली कांग्रेसको विशेष महाधिवेशन भोलिसम्म लम्बिने। सिराहाको कल्याणपुर नगरपालिकाका तत्कालीन मेयर शाह भ्रष्टाचार मुद्दामा दोषी ठहर। दोलखामा वडा अध्यक्षसहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बैतडी जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 4 पुग्यो। समानुपातिक बन्द सूचीबाट 60 जना भन्दा धेरैले नाम फिर्ता लिन निवेदन दिए। त्रिवी शिक्षण अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम बन्द। बीमा बोर्डबाट झण्डै 40 करोड रुपियाँ लिन बाँकी। माघ 4 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान। राष्ट्रिय दलित पत्रकार संघ लुम्बिनी प्रदेशको 7औं स्थापना दिवसमा अन्तरसंवाद तथा शुभकामना आदान प्रदान कार्यक्रम आज सन्धिखर्कमा सम्पन्न। शेयर बजार 5.5 अङ्कले घट्दा 6 अरब 47 करोड रुपियाँको कारोबार। इरानमा 2 हप्ता भन्दा धेरै समयदेखि चलिरहेको सरकार विरोधी आन्दोलनका कारण सडकहरू युद्ध मैदान जस्तै बन्दै र चुनाव सम्बन्धी कुनै गतिविधि नगर्न एन्फालाई उच्च अदालत पाटनको आदेश। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।